छालहरू हो छालहरू आएर मलाई भिजाएर जाओस्, म किनारमा उभिएको छु। छालहरू हो छालहरू, कहिले तिम्रो पछ्यौरी माल्झे, कहिले तिम्रो चौबन्दी माल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगी माल्झे।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई साझा सोमा। साझा सोको साथमा छु म विराज तामाङ। दर्शकवृन्द, साझा सोको यतिखेरको यो भिडियो भने हामीले तपाईँलाई मलेसियाबाट प्रस्तुत गरिरहेको छौँ। दर्शकवृन्द, साझा सोको यतिखेरको यो भिडियो एउटा विशेष भिडियो बनेछ, जो तपाईँ नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँहरूको लागि यो भिडियो एकदमै बिल्कुलै विशेष भिडियो बनेछ। किनभने आजको मेरो जो गेस्ट हुनुहुन्छ उहाँ एउटा नेपाली गीत सङ्गीतमा एउटा भोलिको भविष्यको दिनमा एउटा आशा बोकेको, एउटा सम्भावना बोकेको एउटा नयाँ प्रतिभालाई तपाईँहरू दर्शक माझमा मैले लिएर आएको छु। उहाँसँग म केही कुराकानी गर्नेछु। विशेष त उहाँको एउटा प्रतिभाहरूलाई, उहाँको एउटा मिठो स्वरहरूलाई तपाईँ दर्शक माझमा मैले आज यो भिडियो मार्फत देखाउनेछु। तपाईँले हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनु होला। सबैभन्दा पहिले म उहाँलाई, मेरो गेस्ट जो हुनुहुन्छ उहाँलाई welcome गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you, नमस्ते।
हजुर, अलिकति हालखबर सुनाइदिनुहोस् न।
हालखबर मेरो सबै ठिकै छ।
ठिक छ, हामी आज तपाईँसँग रहेर विशेष तपाईँको एउटा आवाज, मिठो स्वर, तपाईँको प्रतिभाहरूलाई चाहिँ हामी दर्शक माझमा सुनाउनेछौँ, लैजानेछौँ र तपाईँसँग केही कुराहरू पनि गर्नेछौँ। सबैभन्दा पहिले तपाईँको अलिकति तपाईँको बारेमा, आफ्नो बारेमा केही भनिदिनुहोस् न।
म हाल अहिले मलेसियामा छु। मेरो घर चाहिँ इलाम जिल्ला।
इलाम चाहिँ मलेसियामा तपाईँले प्रायः गीतहरू गाउनुहुन्छ, कस्तो खालको, कुन गीत, कस्तो खालको गीतहरू चाहिँ तपाईँले गाउनुहुन्छ?
मलाई आधुनिक गीतहरू, म आधुनिक गीतहरू
आधुनिक गीत गाउनुहुन्छ। हामी तपाईँको प्रतिभाहरूलाई हामी आज दर्शक माझमा लैरहनेछौँ। मलेसिया आउनुभएको चाहिँ हजुर कति भयो?
मलेसिया आएको म 7 वर्ष भयो होला।
7 वर्ष। ठिक छ, हामी कुराकानी क्रमलाई निरन्तर राख्ने नै छौँ। अहिले पनि हामी तपाईँको एउटा प्रतिभालाई हेर्नेछौँ। कुन गीत सुनाउनुहुन्छ?
म फतेमान राजभण्डारीको एउटा गीत छोटो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
हजुर, प्रायः मलेसियामा तपाईँ बसिरहँदाखेरि अहिलेसम्म गीतहरू रेकर्ड गर्नुभएको छ कि छैन?
गीतहरू मैले अहिलेसम्म रेकर्ड गरेको छुइनँ।
मैले सुनेअनुसार मैले तपाईँको एउटा भोइसलाई हेर्दाखेरि एउटा तपाईँमा एउटा भोलिको दिनमा आशा लाग्दो एउटा भोइस देख्छु। दर्शक माझमा जो नेपाली दर्शकहरू हुनुहुन्छ, श्रोताहरूको लागि एउटा गीतहरू जुन एउटा तपाईँमा त्यो खालको प्रतिभा छ, तपाईँले चाहिँ कस्तो लाग्छ तपाईँ आफ्नो प्रतिभाहरूलाई?
अरूहरूले भनिदिनुहुन्छ खुसी लाग्छ, तर ठिकै लाग्छ आफ्नो स्वरलाई।
फेरि पनि हामी तपाईँको एउटा गीत सुन्नेछौँ। कुन गीत गाउनुहुन्छ?
राजेश्वर राईको एउटा गीत। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग। Thank you. थोरै।
थोरै मात्र, थोरै छोटो मिठो होइन?
हजुर।
कस्तो लाग्छ त? अनि अब तपाईँ नेपाल जानुभएको छ कि छैन?
नेपाल म गएको छुइनँ।
नेपाल जानुभएको छैन? कन्टिन्यू 7 वर्ष हो मलेसिया?
हजुर।
हुन्छ, फेरि पनि कुराकानी हामी जारी गर्नेछौँ। गीत सुनौँ होला है। आज तपाईँको स्वरलाई नै म बढी प्राथमिकता दिन्छु। कुराकानी हामी गर्दै गरौँला होइन? जति छ कतिजना तपाईँ गीतहरू गाउनुहुन्छ, तपाईँले सुनाउन सक्नुहुन्छ।
हुन्छ, म अबको क्रममा यमराल दाईको मन एल्बमबाट रहेको गीत। हाँसी हाँसी बिताइहाल्यौ नि, माया लगाई मर्नु पर्यो नि, भेट के भएको थियो पोलेको घाउमा भेट के भाथ्यो पोलेको घाउमा नुन छरी छाडिहाल्यौ नि, माया लगाई मर्नु पर्यो नि, ख्याल ख्यालैमा साँच्चै पार्यौ नि, तर्छु भन्दा डुबै छाड्यौ नि, भेट के भाथ्यो पोलेको घाउमा, भेट के भाथ्यो पोलेको घाउमा नुन छरी छाडिहाल्यौ नि, माया लगाई मर्नु पर्यो नि, माया लगाई मर्नु पर्यो नि। यति नै।
ओके, ठिक छ, धेरै राम्रो, धेरै राम्रो स्वर मिठो छ। तपाईँले राज सिग्देलको पनि गीत गाउनुहुन्छ भनेको सुनेको थिएँ, गाइदिनुहुन्छ?
राज सिग्देल दाईको आउँछ थोरै। उजितेर हाई उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
अहिलेसम्म गीत रेकर्ड गर्नु भएको छैन, रेकर्ड गर्नु नभएको कारण चाहिँ केही छ त्यस्तो?
रेकर्ड नगरेको कारण त व्यस्तता हो मेन त, र अब यो वर्ष सायद म नेपाल जाने योजनामा छु। नेपाल गएर चाहिँ गीतहरू रेकर्ड गर्ने।
धेरै कलाकार मित्रहरूले, धेरै गायक सिङ्गरहरूले चाहिँ यहीँ मलेसियाबाट पनि धेरै गीतहरू रेकर्ड गरिरहनु भएको छ। तपाईँले गर्नु भएन नि, मलेसियाबाट पनि सम्भव छ नि त।
सम्भव त छ, तर म व्यस्तताले गर्दाखेरि अलिकति नभ्याएको कारणले गर्दा पनि हो।
तपाईँले मान्दाखेरि चाहिँ तपाईँले नेपाली जनसाङ्गीतिक क्षेत्रमा कुन चाहिँ कलाकारबाट तपाईँ एउटा तपाईँलाई मनपर्ने, तपाईँ प्रभावित हुनुहुन्छ?
म नेपाली गायक गायिका सबैलाई नै रुचाउँछु, तर सबैलाई नै मान्छु, तर अलिकति म फलो चाहिँ राजेश राईको, हजुर हजुर, राजेश राईकोलाई चाहिँ अलिकति
सुनाउन त उहाँको एउटा तपाईँ गाएको।
उहाँको फेरि यो सिलसिला चलचित्रबाट
हजुर,
सागर सरी चोखो माया है। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी निउला हो, सागर सरी चोखो माया तिमीलाई दिउँला। Thank you.
Wow, धेरै नै नाइस। सँगसँगै फेरि पनि उदित नारायण झाको हजुरले गाउनुहुन्छ।
उदित नारायण झाको अब धेरै नै गीत छ होइन, अब त्यहाँबाट एउटा कहिले तिम्रो पछ्यौरीमा अल्झी त्यो थोरै सुनाउँछु। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे, कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। यति नै।
वाउ, ठिक छ। केही कुराकानी पनि गरौँ हामी। तपाईँ 7 वर्ष मलेसिया बस्दाखेरि मलेसिया बसाइसँगको तपाईँ 7 वर्ष एक्सपिरियन्स चाहिँ के छ मलेसियाको सम्बन्धमा?
मलेसियाको एक्सपिरियन्स त खासै
मैले भन्नुको चाहिँ कस्तो लाग्छ हजुरलाई मलेसियासँगको कुराकानी, तपाईँ बसोबास के छ कस्तो,
मलेसिया ठाउँ ठिक राम्रै हो, वातावरणको रूपले पनि राम्रै नै छ, तर यहाँ राम्रो गर्ने मान्छेहरूलाई त्यत्तिकै राम्रो नै छ, अब नराम्रो गर्ने मान्छेहरू पनि छन्, उहाँहरूको लागि चाहिँ नराम्रो त्यो।
यो पनि भनिदिनुहोस्, के गर्नुहुन्छ मलेसियामा?
मलेसियामा म एउटा कम्पनीमै काम गर्ने हो, एउटा अपरेटरकै काम गर्छु कम्पनीमा।
यो प्रश्न मैले तपाईँलाई यसरी गर्न चाहेँ कि तपाईँ अहिलेसम्म घर पनि जानुभएको छैन, 7 वर्ष कन्टिन्यू मलेसियामा बसिरहनु भएको छ, सम्भवतः यही वर्ष घर फर्किन्छु भन्दै पनि हुनुहुन्छ। केही छ त्यस्तो राज तपाईँ मलेसिया बस्नुको कन्टिन्यू केही छ? मैले यो प्रश्न तपाईँलाई गरेँ भने तपाईँ जवाब के हुन्छ?
त्यस्तो खासै यही हो भन्ने त छैन, तर म बस्नुको कारण चाहिँ त्यही हो, पैसा नै हो मेन त, अरू त्यस्तो खासै केही छैन।
सरसरी हेर्दा चाहिँ मैले तपाईँलाई यो प्रश्न किन जोडेको भन्दाखेरि प्राय मलेसियामा बस्ने मानिसहरूलाई चाहिँ प्राय अन्य मानिसहरूले नराम्रो एउटा खबरहरू, नराम्रो समाचारहरू सम्प्रेषण गरिरहेका हुन्छन्, गलत नजरले हेरिरहेका हुन्छन्। कतिपय मान्छेहरू चाहिँ तपाईँको अब मलेसियाबाट गएर एयरपोर्टमा झर्ने बित्तिकै मलेसियाबाट आएको नभनिकन उनीहरूले चाहिँ साउदी कतारबाट आएको, अन्य कन्ट्रीबाट आएको भन्ने एउटा बाध्यता छ। यो कुरा चाहिँ मैले क्लियरिफाई तपाईँ 7 वर्ष मलेसिया बसेको एक्सपिरियन्सको आधारमा तपाईँबाट बुझ्न चाहेको।
होइन, त्यो बुझाइमा फरक हो। एकजनाले भन्यो भन्दैमा सबैलाई दोष त दिनु हुँदैन। कसै कसैले भन्नुभयो होला, अब त्यस्तै व्यवहार गर्ने मान्छेहरूलाई भन्नुभएको सबैलाई आइरहेको जस्तो लाग्छ मलाई, मेरो विचार।
एकदमै सही मान्छे सही ठाउँमा सही कुरा हुन्छ, राम्रो नराम्रो भन्ने आफ्नो ठाउँमा आफै भर पर्ने कुरा हो। हामी फेरि पनि तपाईँको प्रतिभाहरूलाई नै हेर्नेछौँ। म्याक्सिमम् तपाईँको आज धेरैभन्दा धेरै तपाईँको एउटा प्रतिभाहरूलाई चाहिँ दर्शक माझमा लैजाउँ भन्ने हाम्रो एउटा जमानको प्रयास रहेको छ। सक्नुहुन्छ कुन गीत गाउनुहुन्छ? धेरै अब तपाईँ एउटा प्रतिभा मिठो स्वर भएको मान्छे।
म रोशन गुरुङ दाईको एउटा स्वीकार एल्बमबाट थोरै थोरै एउटा कुन गीत भने तिम्रो लागि आँगनमा रात पार्न राजी छु। तिम्रो लागि आँगनीमा रात पर्न राजी छु, तिम्रो लागि जिन्दगीको बाजी हाल्न राजी छु, बाजी हाल्न राजी छु, तिम्रो लागि आँगनीमा रात पर्न राजी छु। यति नै।
राइट राइट, छोटो मिठो गरौँ है।
हजुर।
ठिकै छ। तपाईँको अब मलेसिया योभन्दा पहिला अगाडि मलेसिया आउनुभन्दा अगाडि पनि तपाईँ नेपालतिर पनि तपाईँलाई त्यो अनुभव कहिलेदेखि भयो जुन तपाईँभित्र एउटा मिठो स्वर छ, म एउटा गायन गर्न सक्छु भन्ने तपाईँले कहिलेदेखि अनुभव यस्तो भयो?
म गायन त बच्चादेखि नै गाउँथेँ, 6-7 पढ्दादेखि नै गाउँथेँ। तर अहिले पनि त्यति साह्रो धेरै निरन्तरता त मैले दिएको छैन, तर पहिलेभन्दा अहिले चाहिँ अलिकति बेसी गाउने गर्छु।
अब कस्तो गीत गाउन चाहनुहुन्छ तपाईँ? दिपक लिम्बू नै पढ्नुभयो, दिपक लिम्बू दाइको गाउनुहुन्छ?
दिपक लिम्बू दाईको गीत थुप्रै नै छ होइन, थोरै उहाँलाई पनि सम्झ्यौँ, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँ पनि मलाई एकदमै मनपर्ने गायक, हजुर, उहाँ पनि एकदम मलाई मनपर्छ। उहाँको एउटा गीत कुन गीत भने नेपाली ताराकै गीत होइन, हजार तारा आकाशमा शीतलका जुनकै, साथ माग्न धेरै आए तर माया उनकै, हजार तारा आकाशमा। हो पहिलोपल्ट देखे उनलाई हजारौँको हुलमा, हो पहिलोपल्ट देखे उनलाई हजारौँको हुलमा, अरूभन्दा अर्कै लाग्थे मेरी प्रियतमा, हजार तारा आकाशमा। यति नै ल।
ओके, ठिक छ, मिठो छ, छोटो मिठो राम्रो छ, स्वर एकदमै राम्रो छ। अब कहिलेसम्ममा तपाईँले चाहिँ गीत रेकर्ड गर्नुहुन्छ? मतलब तपाईँले चाहनुभयो भने कहिलेसम्म चाहिँ गीत आउँछ होला मार्केटमा तपाईँको बजारमा?
गीत रेकर्ड त म नेपाल गइसकेपछि नेपालमै गर्ने योजनामा छु, त्यो चाँडै आउँछ,
सम्भवतः यो वर्षतिर हामी सुन्न सक्छौँ।
सायद सुन्न सक्नुहुन्छ।
राइट, फेरि पनि अर्को हामी गीत सङ्गीतलाई नै प्राथमिकता दिउँ होला।
हुन्छ, एउटा यमराज दाईको नै, उहाँ पनि एकदमै राम्रो गायक हुनुहुन्छ, उहाँ पनि एकदमै मलाई मनपर्छ। उहाँको फेरि तिमीसँग मिल्ने मेरो भन्ने एउटा मन एल्बमबाटै छ।
तिमीसँग मिल्ने मेरो मन बाहेक केही छैन, चाहिन्छ भने मनै लैजाऊ, दिने अरू केही छैन। मन मेरो मन पागल हो यो मन, मन मेरो मन पागल हो यो मन। Thank you.
मैले तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ, जसरी अहिले नेपाली गीत सङ्गीतमा एउटा लहर चलेको छ, जसरी विभिन्न मिडियाहरूबाट जस्तो अहिले प्रतिभाहरू आइरहेको छ, तपाईँ एउटा श्रोताको हिसाबले अहिलेको बेलामा यो श्रोताको हिसाबले चाहिँ नेपाली गीत सङ्गीत कस्तो लाग्छ? जुन एउटा प्रतिभाहरू आइरहेको छ, फेरि कुनै प्रतिभाहरू आएपछि हराउँदै पनि गइरहेको छ, कुनैले ठाउँ पनि पाइरहेको छैनन्, यस्तो माहौल छ अहिले नेपाली गीत सङ्गीतको माहौल चाहिँ तपाईँ एउटा श्रोताको हिसाबले तपाईँ के भन्नुहुन्छ?
त्यो त मेन त निरन्तरता हो हैन। अब कतिले एक दुईवटा गीत निकाल्नुहुन्छ, त्यसपछि हराउनुहुन्छ, त्यो उहाँहरूले अरूमै बिजी भएर हो कि सायद। म चाहिँ त्यो मेरो हिसाबमा चाहिँ त्यो हो। अब ठिकै हो, अहिले विभिन्न प्रतिभाहरू धेरै आइराख्नु भएको छ, त्यो त राम्रो कुरा हो नि,
एकदमै नेपालका विभिन्न कुना कन्दरामा रहेका जस्तो सिङ्गर बन्छु भनेर एउटा प्रतिभा भएको व्यक्तिहरूलाई पनि केही एउटा नयाँ नयाँ प्लेटफर्महरू पनि नेपालमा आइरहेको छ होइन, केही एउटा प्लेटफर्म राम्रो ठाउँमा पनि पुर्याएको छ केही व्यक्तिहरूलाई होइन, राम्रो भइरहेको छ। तपाईँले यो क्वेसन गर्दा अहिलेको जुन यो प्लेटफर्महरू आउने प्रतिभाहरू अगाडि जाने जुन क्रम छ, यो क्रम चाहिँ कस्तो लाग्छ?
यो एकदमै राम्रो हो। अहिले जुन सङ्गीतप्रति इच्छा राख्नेहरूलाई राम्रो एउटा दिइरहेको छ यसले, राम्रै हो। यो यस्तो प्लेटफर्महरू अझै धेरै आओस् भन्ने चाहिँ मेरो चाहना छ।
अबको दिनमा कुनै त्यस्तो प्लेटफर्म आयो भनेदेखि तपाईँको सहभागिता हुन्छ?
म नेपालमै भइदिएको भए पहिले नै आउँथ्यो होला सायद, तर म विदेश भएको कारणले गर्दाखेरि अहिले आएको छुइनँ। नेपालमा गएँ भने सायद जान्छु होला।
के लाग्छ अहिले यो ठाउँमा बसेर सोच्दाखेरि त्यस्तो प्लेटफर्महरू तपाईँले जुन हेरिरहनु भएको छ, जुन अहिले प्रतिभाहरूलाई उहाँहरू जुन एउटा भाग लिइरहनु भएको छ, उहाँहरू सहभागी भइरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ मैले पनि सक्छु होला, जित्छु होला, त्यस्तो मेरो भोइसले मलाई यो ठाउँमा पुर्याउँछ भन्ने कुनै त्यस्तो निर्धारण तपाईँमा हुन्छ?
होइन, अब जित्छु नै भन्ने त अब त्यहाँ हुँदैन,
आफूले कतिसम्म दिन सक्छु जस्तो लाग्छ?
दिन त सकिन्छ, एउटा त्यहाँ गएपछि सिक्दै जाने हो होइन,
यस्तो हुन्छ नि कुनै त सेल्फ जस्टिफाई भन्छ नि एउटा होइन, आफूले आफूले मूल्याङ्कन गर्ने, यसले भन्दा त म राम्रो गाउँछु भन्ने एउटा सो हेर्दा हेर्दै पनि त्यस्तो कुनै भएको छ?
त्यस्तो खासै भएको छैन। तर जे होस् प्रतियोगितामा प्रतिस्पर्धा गर्नु चाहिँ सकिन्छ कि भन्ने आँट त्यो चाहिँ छ।
हजुर हजुर, फेरि पनि हामी सुनौँ होला गीत सङ्गीत नै सुनौँ होला।
गीत सङ्गीत ठिकै छ। म हाम्रो राजेश राईको थोरै छालहरू हो छालहरू आएर मलाई भिजाएर जाओस्, म किनारमा उभिएको छु, छालहरू हो छालहरू। Thank you. यति नै।
अहिलेसम्म बस्दाखेरि तपाईँ स्वर अत्यन्तै मन पऱ्यो होइन, तपाईँको चाँडै रेकर्डहरू होस्, तपाईँको गीत पनि नेपाली दर्शक श्रोताहरूमाझ आइपुगोस्, यो प्रतिभालाई तपाईँले निरन्तरता दिनुलाई पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। जाँदा जाँदै मनमा लागेको केही कुराहरू भन्नु छ?
मनमा लागेको खासै कुरा त छैन, अब छैन त्यस्तो।
मैले सोध्न बाँकी केही छ?
आज यो साझा सो अनलाइन टिभीले तपाईँ आएर मलाई केही मेरो प्रतिभाहरू दर्शकहरूको माझमा प्रस्तुत गर्ने एउटा मौका दिनुभयो। त्यसको लागि साझा स्वर टिभीलाई, तपाईँलाई स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
हुन्छ, ओके दर्शकवृन्द, यतिखेर भने हामीले तपाईँलाई एउटा नयाँ प्रतिभासँगको कुराकानी हामीले तोरो माझमा राख्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सकेसम्म तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, उहाँको प्रतिभालाई पनि एउटा तपाईँले इट्टा थप्ने काम गरिदिनु होला र हाम्रो च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा अझै यी र यस्तै फरक विविध विषयसँग सम्बन्धित हामी भिडियोहरू तपाईँको माझमा लिएर आउनेछु। यति बेलासम्म तपाईँलाई हामीले समय दिएर हेरिदिनु भएको लागि तपाईँलाई धेरै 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 धन्यवाद भन्छ।